नियमित सेवा भनेको मतलब पनि के हो भने जिल्ला प्रशासन कार्यालयमा जुन डेट प्राप्त हुन्छ त्यो डेटमा गएर एप्लाई गरिसकेपछि 10 देखि 15 दिनभित्रमा पासपोर्ट पाइन्छ। अहिले पनि जस्तो धेरै चाहिँ कस्तो छ भने अब यो मिसइन्फर्मेसन पनि होला अथवा कतिपय अवस्थामा अनेक तरिकाले लिएको पनि होला। अझै पनि कस्तो छ भने जिल्लामा गएर एप्लाई गऱ्यो भने 30 दिन 45 दिन लाग्छ भन्ने किसिमको भ्रम छ। त्यस्तो लाग्दैन। हामीले हप्ता हप्ता दिनमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयमा पासपोर्ट पठाउँछौँ। भनौँ न जस्तो आइतबारदेखि एप्लाई भएको पासपोर्ट हामीले शुक्रबारसम्म गरेर शुक्रबार पासपोर्ट प्रिन्ट गर्छौँ र त्यसलाई आइतबार डिस्प्याच गरिदिन्छौँ, होइन? यसको मतलब के हो भने तपाईँले अब अर्को एक हप्तै जिल्ला पुग्न लागे पनि त 10 देखि 15 दिनमा त पाइयो। जस्तो यो काठमाडौँबाट नजिकका जुन जिल्ला छन् नि, बेसिकली जस्तो यो 3 नम्बर यो भनौँ न बागमती प्रदेश र गण्डकी प्रदेश जुन नजिक छ नि, होइन, त्यहाँ त झन् तुरुन्तै पुग्ने हुन्छ। जस्तो कोही मान्छेले बिहिबार सबमिट गरेको छ, शुक्रबार हामीले पासपोर्ट प्रिन्ट गरेर आइतबार पठाइदियो भने यो जिल्लामा त सोमबार पुग्छ, भनेपछि 3-4 दिनमा पनि पासपोर्ट पाउने अवस्था हुन्छ जिल्लामा। नत्र चाहिँ 10 देखि 15 दिनभित्रमा जिल्लाबाट पनि पासपोर्ट पाइन्छ, होइन? त्यस हुनाले अहिले चाहिँ जिल्लाबाट एप्लाई गर्दा छिटो हुन्छ। अनि जिल्लाबाट एप्लाई गर्दा फाइदा के हुन्छ भन्दाखेरि एउटा तपाईँको कुनै डकुमेन्टहरू मिलेको छैन भने तपाईँले त्यहीँ मिलाउन पनि सक्नुहुन्छ। अर्को राजस्व कम लाग्छ, 5,000 मात्रै लाग्छ, होइन? अनि हराएको अथवा बिग्रेको छ भने थप 5,000 10,000 मात्रै लाग्यो।